कविताको शीर्षक छ कठघरामा कविता। श्रीमान, श्रीमान, न्यायको कठघरामा गीता छोएर कसम खान्छु, म जे भन्छु सत्य मात्रै भन्छु, सत्य बाहेक झुटो केही पनि बोल्दिनँ। श्रीमान, श्रीमान, न्यायको कठघरामा गीता छोएर कसम खान्छु, म जे भन्छु सत्य मात्रै भन्छु, सत्य बाहेक झुटो केही पनि बोल्दिनँ। सायद यो मसीले काजीको कछाड धोएर भाग्य बदल्न खोज्नु पर्थ्यो, बाबु साहेबको बाकस बोकेर खोलेको सपना रोज्नु पर्थ्यो, महाराजकै स्तुति गाएर मैलो भोटो कोर्नु पर्थ्यो। सिंहासनमा महाराज आएकै दिन मलाई खुब सम्झाइ बक्सेथ्यो। सिंहासनमा महाराज आएकै दिन मलाई खुब सम्झाइ बक्सेथ्यो, बाबु देश अनुसारको भेष बनाइस्। हो श्रीमान, मैले देश चिन्न नजानेकै हो। अल्लो खोले घाँटीमा अड्कियो र एक पंक्तिमा नुन मागेकै हुँ। अल्लो खोले घाँटीमा अड्कियो र एक पंक्तिमा नुन मागेकै हुँ। छिमेकीले जङ्गे पिल्लर उचाल्दा मुटु चसक्क भयो, एक श्लोकमा सिमानालाई खुन मागेकै हुँ। कोखीको घाउ उखुबारीमा अर्धनग्न भेट्दा मूर्छा परेकी जननीसँगै अक्षरमा म नरुनु पर्ने रोएर गल्ती गरेकै हुँ। कोखीको घाउ उखुबारीमा अर्धनग्न भेट्दा मूर्छा परेकी जननीसँगै अक्षरमा म नरुनु पर्ने रोएर गल्ती गरेकै हुँ। महाराजले बक्सिए त ठिकै, मेरा शब्दले न्याय माग्नु हुँदैन थियो, मागेर गल्ती गरेकै हुँ। देशमा समृद्धि आउँदै गर्दा खुरुक्क अर्की अबलालाई महाराजको चरणमा चढाएको भए नाथे कविताको के जान्थ्यो? हो श्रीमान, मैले समृद्धि चिन्न नसकेकै हो। ऊ त्यो पारीको एक्लो पाखामा घाँस र जीवन सँगसँगै काटिरहेकी ठुलीलाई छाउगोठ भत्काउन लगाउने मै हुँ। ऊ त्यो पारीको एक्लो पाखामा घाँस र जीवन सँगसँगै काटिरहेकी ठुलीलाई छाउगोठ भत्काउन लगाउने मै हुँ। कमैया कान्छोलाई कलम दिनुपर्छ भन्ने, अधिकार खोसेरै भए पनि लिनुपर्छ भन्ने, हिउँ फुल्ने गाउँमा हिउँ जस्तै आफ्नो केश फुलाएका, मैलो कछाडमा मैलभन्दा धेरै पीडा सुकाएका भोटे काकाले पनि खान पाउनुपर्छ भन्ने अराजक कविको अराजक कविता हुँ। मलाई सजाय सुनाइयोस्। हो श्रीमान, मैले महाराजको जयगान नगाएकै हो। धन्यवाद।